सुन्तला आयो, सुन्तला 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 सुन्तला। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नेलाई फ्रीमा सुन्तला।
त्यो प्र्याङ्क गरिरहेको छु क्या हो, भरे लाग्दैन मलाई।
ल साथीहरू, यो चाहिँ सुन्तला चाहिँ स्याङ्जाबाट पठाइदिनु भएको माइजूले। माइजूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ धेरै धेरै धन्यवाद माइजूलाई।
अनि यसो क्यामेरा उ गरिरहेको छु नि, त्यो केही न केही दालमा कुछ काला ही भइरहेछ। अब म प्र्याङ्क हुन आउँदैछु, मलाई भित्रैदेखि त्यस्तो फिल आइरहेको छ, केही न केही त हुँदैछ।
साउनी कति रुपियाँमा हो नि सुन्तला?
100 एउटामा 100, यो 200को, त्यो 500को।
हो मलाई दिनु न थोरै। दसैँमा चाहिँ त्यो मासुहरू बाँड्छन् नि, त्यसरी दिदीले भाग लाउँदै हुनुहुन्छ यहाँ चाहिँ सुन्तला चाहिँ।
हाम्रो सुन्तला।
हेलो नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त साथीहरू है। अब हामी चाहिँ सुन्तला लिन जान लाग्यो। माइजूले चाहिँ द्याङ्गीबाट चाहिँ सुन्तला पठाइदिनु भएको रहेछ। अब हामी चाहिँ सुन्तला पिक गर्न जाँदैछौँ साथीहरू। अब हामी चाहिँ निस्किँदैछौँ है साथीहरू। सुन्तलाको सिजन पनि सकिन लागिसक्यो, अब अलिअलि रको पठाइदिनु भयो रहेछ माइजूले। हामी चाहिँ पिक गर्न जाँदैछौँ है। Let's go साथीहरू, हामी चाहिँ सुन्तला लिन जाँदैछौँ है। एयरपोर्टको बाटो आइसक्यौँ हामी चाहिँ अहिले। सुन्तला आयो बोरा, ल यही गाडी लिएर आएको। अब हामी चाहिँ निस्किन्छौँ है फेरि है। कति बोल्नु त यहाँ अब रामबजार। हामी चाहिँ सुन्तला लिएर चाहिँ घरमा पनि आइसक्यौँ। अब हामी चाहिँ अनबक्सिङ गरौँ है। म चाहिँ अनबक्सिङ गर्न जाँदैछु सुन्तला चाहिँ। ओहो यो पो हो सुन्तला, आमामामामा टन्नै छ नि त्यो। ओ कत्रो कत्रो हो। ल साथीहरू, यो चाहिँ सुन्तला चाहिँ स्याङ्जाबाट पठाइदिनु भएको माइजूले। माइजूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ धेरै धेरै धन्यवाद माइजूलाई। हामीले चाहिँ सुन्तला पाइसक्यौँ। अब चाहेर पनि देखाउँछौँ है तपाईँहरूलाई चाहिँ। अनि यता देख्न सक्नुहुन्छ सुन्तला, आमामामा सिजन सकिन लागिसक्यो, यस्तो खतरा छ त यार, ठुल्ठुला रहेछन्। आमामामा सुन्तला चाहिँ बोरामै राख्यो भने पिचल्टिन्छ, के के हुन्छ होइन, त्यही भएर चाहिँ त्यो नपिचल्टियोस् र राम्रोसँग रहोस् र लङ लास्टिङ होस् भनेर चाहिँ मैले चाहिँ यो जालीमा खनाउनु लाग्छ यो बोराको सुन्तला चाहिँ। यो सुन्तला चाहिँ अब यता मामा घर यता दिदीकोमा उता गर्दाखेरि चाहिँ सकिहाल्छ। साथीभाइहरू चाहिँ नजिकै छ भने चाहिँ अब खानु चाहिँ है, स्पेसल इन्भाइट सबैजनालाई।
हजुर
के छ खबर?
ठिकै छ, के छ?
कता हो हजुर?
कता हुने हो घरमै?
के गर्नुभयो
तिमी चाहिँ के गरेछौ त्यसरी? आ फेरि भ्लग खान्छ हो कुटाइ।
दिदी? यहाँ हेर्नु न,
के ओहो, के हो सुन्तला हो कि कागती हो?
के हो रे यो?
सुन्तला कहाँदेखि आयो सुन्तला फेरि?
आउनु लिन,
के हो, कहाँदेखि आयो फेरि?
हेर्नु न, खाने भए आउनु नत्र भ्याइन्छ है। छिटो
ल ल, अहिले एकछिनपछि आउँछु है।
छिटो आउनु, छिटो छिटो
कहाँ भ्याइन्छ, खाएर भ्याउँछौ क्या?
बाँडेर भ्याइन्छ, छिटो आउनु 5 मिनटमा।
कसलाई बाँड्ने हो तिमीलाई?
छिटो छिटो आउनु, छिटो
कहाँदेखि लिएर आयो फेरि?
जहाँबाट ल्याइन छिटो आउनु है, लिन भाउ छोप्ने भए आउनु नत्र भ्याइन्छ यहाँ।
हस्, के गरेछौ त्यो फोनमा?
कति मिनटमा आउनुहुन्छ? कति बेला आउनुहुन्छ?
5 मिनटमा अरे के, एकछिनमा आउँछु।
ल छिटो आउनु है।
त्यो प्र्याङ्क गरिरहेको छु क्या हो, भरे लाग्दैन मलाई।
ल यो के हो र यो, हेर्नु न यी।
त्यो त हो,
अब यस्तो देखाए मात्र प्र्याङ्क त यी।
पहिलाको भिडियो त होइन।
हेर्नु तल स्याउ सुन्तला छाता छाता के के खान त यी।
अनि यसो क्यामेरा उ गरिरहेको छु नि, त्यो केही न केही दालमा कुछ काला ही भइरहेछ।
प्र्याङ्क होइन कि सुन्तला लिन छिटो आउनु भनेको यहाँ।
ल ल, म एकछिनमा आउँछु ल, म भाँडा माझ्दैछु।
ल छिटो आउनु है।
हस्, म त दाइले कहाँदेखि फोन गर्नुभएछ भनेको त।
ल
ए
बाई भनिदिनु नि त ल भ्लगमा।
Bye bye.
ल
अब म प्र्याङ्क हुन आउँदैछु, मलाई भित्रैदेखि त्यस्तो फिल आइरहेको छ, केही न केही त हुँदैछ।
त्यस्तो केही नै होइन हो, सुन्तला लिन आउनु भनेर। हजुरको रियाक्सन क्याप्चर गरेको के, हेर्नु न सुन्तला कति ठुल्ठुला खान्।
यहाँ त कागती जस्तो देखिरहेछ।
यो हरियो देखेर खाएको थिएँ।
गोलो गोलो ठुलोवाला कागती चाहिँ।
ल छिटो आउनु।
ल हुन्छ, म एकैछिनमा आउँछु, भाँडा मस्काउँछु नि।
ल ल बाई।
ल बाई बाई।
दिदीको चाहिँ रियाक्सन मैले क्याप्चर गरेँ के कस्तो थियो होइन। सुन्तला लभर हो दिदी चाहिँ। अनि चाहिँ सुन्तला चाहिँ लिन बोलाएको छु दिदीलाई। अब चाहिँ दिदी आउनुहुन्छ एकछिनमा, अनि हामी चाहिँ यताउता बाँडेर राख्छौँ है साथीहरू। त्यही हो, सुन्तला आयो, सुन्तला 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 सुन्तला। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नेलाई फ्रीमा सुन्तला। को कोले लाइक सेयर सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई फ्रीमा। नजिकै हुनुहुन्छ भने आउनुहोला भनेर म भन्छु। साथीहरू सुन्तला बेच्न लगाएको त होइन हामी चाहिँ। दिदीको रियाक्सन हेरिहाल्नुभयो के कस्तो थियो भनेर चाहिँ। दिदी नि आउनुहुन्छ, अनि दिदी आएपछि हामी चाहिँ यो चाहिँ भागबन्डा लगाउँछौँ, मतलब मामा घर दिदीहरूलाई हामीलाई सबैलाई मिलाएर राख्छौँ है साथीहरू। ल एकछिनमा दिदी आउनुहुन्छ, अनि दिदी आएपछि हामी चाहिँ बाँड्छौँ, त्यसपछि चाहिँ तपाईँहरूसँग भेट्छौँ है दिदी आएपछि। ल ल दिदी, welcome to my home.
सनफ्लावर भयो रोज त। शुक्रिया।
शुक्रिया। फाइनल्ली यता देखाउनु न मलाई।
ओहो खतरा छ त, कहाँदेखि चोरेर ल्यायो?
फाइनली दिदी पनि आउनुभयो। अब यसलाई चाहिँ हामी चाहिँ भागबन्डा गर्छौँ। आदि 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 आदि
यस्तो त भागभन्डा भइसकेछ कि।
ल्याउँदाखेरि नै पिचुल्टेको खोजिनु।
कहाँदेखि ल्यायो? फेरि गएको थियो स्याङ्जादेखि चोरे हेर्नु है, कसको बारी चोरेर आयो?
कहाँबाट ल्याएको दिदी? त्यस्तो चोरेको होइन, स्याङ्जा त स्याङ्जाबाटै आएको।
हो कसको बारी चोर्यो होला भने एकदमै याहो म पुरो भ्याइदिन्छु है।
कतिको एक्साइटेड हुनुहुन्छ त नि यो अनबक्सिङ गर्न? एउटा छोडाएर
सुन्तला भ्याइएको हुन्न, ठ्याक्क फेरि आउँछ। मलाई मोज छ क्या भाइहरू भएको।
ल दिदी एउटा झ्याम्मा लाएर एकदम ठुलो चाहिँ,
ठ्याक्क त्यहाँ एउटा सुन्तला बाँकी थियो, फेरि आयो अरे।
ल यता सुन्नु न, ल एउटा अलिक ठुलो चाहिँ झ्याम्मा लाएर छोडाउनु न, चाहेर रिभ्यू दिनु सुरुमा। अनि
म तिमीले रिभ्यू देऊ है, मलाई त आउँदैन।
होइन कस्तो लाग्यो यो पालिको राम्रो कि पहिलाको पालिको मिठो लाग्यो?
यो दिउँ पाकेको होला, हेर्दाखेरि त यो झनै दामी जस्तो छ हेर न, पहिला पहिला देखेछ नि।
हो ल ल छिट्टो गर्नु न।
सबै बेस्ट नि, 101।
होइन स्याङ्जाको सुन्तला सबै 101 नै हुन्छन् हुन त।
त्यहीँको हो, त्यही रुखको हो।
होइन पहिला चाख्नु न कस्तो छ, डिस्क्राइब गर्दै गरौँ ल।
म त चाख्दिनँ तिम्रो हो कि
ल साथीहरू सुन्तला देख्न सक्नुहुन्छ, अघि मैले के के भनिसकेँ, ल्याएको पनि देखाइसकेँ।
कुशलले चाहेर भन्छ नि।
ल दिदीको मुखबाट हेरौँ।
भन सुन्तला नै रहेछ, मैले चाहिँ कागती होला सोचेर।
दिदीलाई प्र्याङ्क हो म आउँदिनँ भन्नुभएको थियो अहिलेसम्म होइन। ल दिदी ल ल ल ल ल फर्स्ट बाइट हान्नु। ल यो चाहिँ मेरो लागि रे। ल म त चाहिसकेँ, खानु न।
खै म भिडियो बनाइदिन्छु प्लिज।
होइन हजुरले खानु, म त चाहिसकेँ, मैले रिभ्यू दिइसकेँ।
मेरो रियाक्सन हुँदाखेरि यत्तिकै
के भन्नु के भन्नु कस्तो लाग्यो त्यो रियाक्सन भन्दा वा आउने होइन कि होइन, आफ्नो हुन्छ नि ओपिनियन दिनु न आफ्नो पर्सनल।
वाउ
हेर्नु न एक्टर बन्न लाउनु भयो, कस्तो मिठो छ है।
मिठो छ खतरा। मलाई यस्तो खाँदै बसिरहेछ।
साथीहरू अघि चाहिँ मैले खाने बेलामा चाहिँ मैले दाँत माझेको थिएँ र मैले के कस्तो थियो टेस्ट थाहा पाएको थिएन, अहिले चाहिँ बवाल मिठो लाग्छ मलाई चाहिँ।
खतरा ठुल्ठुलो रहेछ फेरि है, खतरा ठुल्ठुलो रहेछ हेर न अहिले त झन्, पहिलाको सानो सानो थियो नि। कहाँदेखि आयो भन त वहीँदेखि? त्यो ठुल्ठुलो हो,
यो सुन्तला चाहिँ कहाँबाट आयो भन्दाखेरि म दिदीलाई भन्छु, दिदीलाई थाहा छैन यो कहाँबाट आयो भनेर।
यत्रो छ सुन्तला पनि, ठुल्ठुलो छ त।
यो छोडाउँ न, यो हामी यो चाहिँ मिठो छ होला जस्तो।
खाऊ न, यहाँ एउटा त छोडाइरहेछ, खाँदै गर न।
यो चाहिँ म राख्छु। ल दिदीलाई थाहा छैन यो सुन्तला कहाँबाट आएको के छ भनेर चाहिँ म दिदीलाई एक्सप्लेन गर्छु।
ल अब कुशलले भन्दैछ नि, ल कहाँदेखि आएको?
अलि मलाई देखाउनु न, अलि नजिक आउनु। यो सुन्तला कहाँबाट आएको थाहा दिदी?
रुखदेखि।
भैँसीले दुध, ए दुध कहाँबाट आउँछ भन्दाखेरि बजारको सहरको केटाकेटीहरू बच्चाहरूले चाहिँ डेरीबाट भने जस्तो दिदीले रिप्लाई दिनुभयो होइन।
अँ झन् ओरिजिनल भने नि सिधै रुखदेखि आयो भने।
होइन अलि स्याभेज आयो भन्न खोजेको मैले चाहिँ। अलि नजिक आउनु न, अलि नजिकै देखाउनु पर्दैन क्या।
ल कुशललाई हेरे पुग्छ क्या।
यो सुन्तला कहाँबाट आएको दिदीलाई अझै थाहा छैन, थाहा छैन नै, थाहा कि नै होइन? कुन ठाउँबाट आएको, मतलब कसले पठाइदियो के थाहा?
स्याङ्जादेखि आएको, मैना दिदीले पठाइदिएको।
स्याङ्जा त स्याङ्जैबाट होइन।
तिम्रो गर्लफ्रेन्डले
यो चाहिँ देङ्गीबाट मामा माइजूले पठाउनु, मामा त हुनुहुन्न कि मामा चाहिँ इन्डिया हुनुहुन्छ, माइजूले,
कसले पठाइदिएको? को मान्छेले?
निरजको मम्मीले के सर्टकट चाहिँ दिदीले चिन्नु भएको थिएन।
ए
ए देङ्गी सेल्फी डाँडा चिन्नु भएन? आमा आउनुभएको थियो नि हजुरआमा।
कहिले?
सुन्तला कहाँबाट आएको नि थाहै पाउनु भएन दिदीले। यो चाहिँ माइजूले पठाउनु भएको है।
म अल्लिएन।
ल माइजूलाई एकदम धेरै धन्यवाद। ल माइजूलाई धन्यवाद भन्नु नि त।
निरज दाइ विदेश भएको दाइ हो?
होइन भाइ हुन् निरज त,
तिम्रो दाइ के? तिम्रो नि भाइ हो?
होइन भाइ नै हुनु। ल ल माइजूलाई केही भन्नु, धन्यवाद सुन्तला दिनु।
धन्यवाद माइजू, फेरि पठाइदिनु।
दिदीले चाहिँ माइजूलाई चिन्नु भएन है। म चिनाउने कोसिस गर्छु है।
अस्ति उहाँ आउनुभएको थियो नि, सेलरोटी हाल्नुभएको थियो नि उहाँ त होइन?
हाम्रो मामा घर होइन, हाम्रो हजुरआमा हुनुहुन्छ नि मामा घरको, आमाको दिदीको बुहारीले भनौँ न अब,
उहाँदेखि आएको, त्यही भएर खतरा।
उहाँबाट आएको। ल दिदीले
पहिलाभन्दा डिफ्रेन्ट छ, पहिलाको अलि सानो थियो, ठुलो छ। सुन्तला त आएको आएछ। स्याङ्जाले भएको फाइदा चाहिँ यही हो।
अति फेमस छ कि सुन्तला चाहिँ स्याङ्जामा होइन। वेदर र टेम्परेचर पनि राम्रो छ सुन्तलाको लागि, ठिक छ।
ल अब हामी चाहिँ भागबन्डा गर्छौँ। कस्तो लाग्यो दिदी सुन्तला?
एकदम खतरा।
ल अब रेडियो बाँड्ने हो,
सुन्तला नखाएको दिन छैन मेरो, दिन 3-4वटा। भाइटामिन सी खतरा पुगेछ मेरो।
त्यही भएर हेर्नु न ग्लो अप आयो दिदीको। अब भान्जा भान्जी
त्यो एकदम यहाँ कालो डार्क सर्कल मुखभरि। Please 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 please
ल छिटै भान्जा भान्जीले मामा भनुन्, त्यसको लागि पहिला भेना खोज्नुहोस्।
भइहाल्छ नि। होइन पहिला भान्जा भान्जी खोज, तिमीलाई भान्जा भान्जी चाहियो होइन?
हो ल ए दिदी फेरि खाना व्यस्त हुनुभयो। ल यो भाग चाहिँ हामीले चाहिँ मामा माइजूहरूलाई, दिदीहरूलाई, हामीलाई सबलाई 6 जनालाई बाँड्ने। ओके हो, रेडी हो? ल भागबन्डा लगाउने हो।
एकदम। ल खैदेऊ, कुशलले भागबन्डा लाउँछ नि।
ल साथीहरू यो चाहिँ यो कोठामा चाहिँ अलिक खाटहरू धेरै छ अनि स्पेस सानो हो, हामी चाहिँ अर्को कोठामा गएर भेट्छौँ है। ल अब हामी चाहिँ बाँड्छौँ है, बाँड्नतिर लाग्छौँ।
पर्दैन है, बाँडे हुन्छ।
खायौँ पनि एकछिन गफ हालेर रमाइलो नै भयो। अब बाँड्छौँ। कसको भागमा के कति त भन्दाखेरि पनि अब यो छोटो मिठो कोसेली जस्तो हो होइन।
यसो हिसाब गर्ने।
अब यहाँ बजारमा चाहिँ किनेर खानुपर्छ, अब रुखबाटै गाउँबाटै आएको भनेपछि त हल्का उस हुन्छ नि त। दसैँमा चाहिँ त्यो मासुहरू बाँड्छन् नि, त्यसरी दिदीले भाग लाउँदै हुनुहुन्छ यहाँ चाहिँ सुन्तला चाहिँ।
हाम्रो सुन्तला हेर्ने, मलाई नहेरिकन बाँडेछ, मलाई नसराप्न।
त्यस्तो ठुलो सानो भन्ने छैन कि होइन, यो कोसेली हो, थोरै धेरै भए पनि अब चाहिँ चाहम भनेर मात्र हो।
हरियो गनेको पनि छैन, तिमीटै यसो हेर्दा पऱ्यो।
यहाँ किन्ने भने चाहिँ अब 200-300 भन्छन् किलोलाई, अब गाउँबाट आएको भनेपछि त हल्का छुट्टै हुन्छ नि त अनि त्यो भएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बाँड्दैछौँ, हो कि नै दिदी?
एकदम एकदम
दसैँमा भाग लाए जस्तो गर्नुभयो, मासु काटेर भैँसीको मासु काट्छन् नि त्यस्तै गर्नुभएको छ दिदी।
यसरी टिप्ने, यसरी हालिदिन्छ जता मलाई त्यतै हुन्थ्यो। पहिला एउटामा हालेर अर्कोमा हालेन हुँदो रहेछ नि, बेकारमा यता र उता गरेर।
अनि ठिक छ। अब यहाँ चाहिँ प्लास्टिकमा हालेर मामाहरूलाई दिदीहरूलाई पुऱ्याइदिन्छौँ हामी चाहिँ। ल साथीहरू जे गरिराख्नु भएको छ होला भन्ने आशा छ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नभुल्नु होला।
ओहो कति धेरै भयो।
अनि
कुशलसँग कन्ट्याक्टमा रहने, कुशलले सुन्तला ल्याएको ल्याइछ
यस्तै साथ सपोर्ट माया चाहिँ देखाइराख्नु होला साथीहरू है। अनि को कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको गाउँतिर सुन्तला फल्छ कि नै त्यो पनि कमेन्ट गर्नु होला अवश्य, हो कि नै दिदी?
हो एकदम फल्छ कि नै, फेरि फेरि सुन्तला ल्याइदिनु होला।
सेल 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 कति रुपियाँको साउनी कति रुपियाँमा हो नि सुन्तला?
100को एउटा, 100 एउटालाई 100, यो 200को, त्यो 500को।
हो मलाई दिनु न थोरै।
तिमीलाई म फ्रीमै दिन्छु ल, खाऊ बाबु खाऊ।
साउनी कति किलो रे?
तिमीलाई यहाँ छ स्पेसल
साउनी कहाँको सुन्तला आउने?
यो सुन्तला भन्ने एउटा रुख छ त्यसैको। यो चाहिँ दिदीको भाग म यहाँ फ्रिजमा राखिदिँदैछु। अरू के हो ल भन, कहाँ तिमी राखिदिउँ? फ्रिजमा राखिदिने हो,
यहाँ तल राख्नु न।
यहीँ खनाइदिन्छु ल। एक फ्रिज सुन्तला। यो चाहिँ मेरो भाग, अनि यहाँ चाहिँ मामाहरूको भाग छ है। मामाहरू यहाँ लिन आउनु होला है। ल मैले बाँडेर चाहिँ भ्याइसकेँ, अब म चाहिँ सुन्तला बोकेर घर जान्छु है। Bye bye.
कति लैजाने हजुरले?
एक राइस कुकर,
यत्रो बेसमा टिकटक बनाएर लास्टमा दिदीको एक राइस कुकर हात पऱ्यो होइन।
एक राइस कुकर, एक राइस ल।
साथीहरू यस्तै हो कि अब है, अब साथीभाइहरूले देनस् देनस् भन्छन् होइन, अब गाउँबाट ल्याउनै गाह्रो छ एक त, ल्याएपछि अब यहीँ बाँड्दा बाँड्दै एउटाको भागै यति पऱ्यो अब, हो कि नै दिदी?
हो
हो दिदीले चाहिँ अब 4-5 वटा गेडा लिएर जानुहुन्छ, घर जाँदा जाँदै भ्याउनुहुन्छ दिदीले। अनि फेरि अब के भन्नु, यस्तै छ साथीहरू।
घर जाँदा अघि भ्याउँछु है मैले।
तिमीहरूलाई पनि खान मन छ भने चाहिँ आऊ गाउँ जाम, टिपेर खाम, रुखबाटै खाम होइन साथीहरू।
यसो होटलमा सरेर बसेर जाऊँ।
अनि साथीहरू होम डेलिभरी गर्न गाह्रो छ कि, अलिक धेरै भयो त ल है साथीहरू भनेर पनि हुन्छ। अब भएकै एउटा रुख हो साथीहरू, अब यस्तै छ हालत। अनि घर नजिकै छ भने चाहिँ नि आऊ खान, दुई चारवटा चाख्ने होइन।
हाम्रो टिकटक,
ल दिदी के भन्न चाहनुहुन्छ आजको लागि?
कुशलको टिकटक हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि
Bye bye.
हामीले चाहिँ भिडियो सिडियो बनायौँ, यत्रो सुन्तला देखायौँ, लास्टमा भागा पर्ने भनेको यही हो।
यही हो,
दिदी
लास्टमा डिक्कीमा जान्छ अब यो सबै।
दिदी दिदी अनि त्यो हुन्छ नि, सुन्नु न, त्यो ब्याङ्कमा के यति धेरै पैसा दिन्छ लास्टमा स्यालेरी लिने यति मात्र होइन, त्यस्तै भयो यो त, त्यस्तै भयो दिदी।
हजुर हो ल हेरौँ, यति भयो नि भयो।
एक बोरा सुन्तला निकालेर लास्टमा 20,000 स्यालेरी लिएर हिँडे जस्तो भयो।
हरेक हप्ता हप्तामा यति यति सुन्तला आएपछि के चाहियो मलाई?
दिदी मोटाउँदै हुनुहुन्छ झन्। अनि दिदीको लागि गिफ्ट ह्याम्पर लेभल 1 को हेलमेट, लेभल 1 को हेलमेट लगाउनु,
ए नभन न यस्तो, म रुन्छु। शुक्रिया यस्तो राम्रो हेलमेटको लागि।
यो लगाउने कि ए त्यो निकाल्नु न यो हेलमेट, यस्तरी यस्तरी हेलमेट, लेभल 1 को हेलमेट।
तिमीले लगाऊ, तिमीलाई सेफ्टीको जरुरत छ अब।
ल दिदी bye bye, bye bye, have a safe flight.
viral मान्छे। Bye bye, bye bye.
Thank you so much. अब उडी उडी पुग्छु।
पापा कि परी नबन्नु, गसी पुगेपछि फोन गर्नु, राम्रोसँग जानु, शुभ यात्रा।
हस् हस्, ओके। म आज भोलितिर पुग्छु होला, 18 घन्टाको फ्लाइट हो।
ए वा, अमेरिका जाने, अमेरिकाको भिजा लाखा।
एकदम। Bye bye.
Bye bye.
मलाई ट्रम्पले बोलाउनु भएको छ, बाई बाई। म उडी उडी जान्छु ल, बाई।
डोनाल्ड ट्रम्पले बोलाउनु भएको छ अरे।
ल बन्द बन्द गर, अथवा ट्रम्पले तिमीलाई उडाइदिन्छ।
बाई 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 बाई, ल बाई बाई।
Bye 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 bye.
ल त्यो दिदी पनि जानुभयो सुन्तला लिएर, अनि देखि नै हाल्नुभयो एक बोरा सुन्तला लिएर आएको, लास्टमा कति पऱ्यो भागमा भनेर। अनि हुन्छ नि ब्याङ्कमा त्यो काम गर्ने मान्छेहरू करोड करोड गनेर बस्छन्, लास्टमा लिने स्यालेरी 10-15 हजार, त्यस्तै भयो साथीहरू। एक बोरा सुन्तलाले टिकटक बनाउँदै बस्नुभयो दिदी दिनभरि, लास्टमा चाहिँ एक प्लास्टिक नै लिएर जान पाउनु भएन सुन्तला। यस्तै मान्छेहरू धेरै बसी यताउता बाँड्दाखेरि। अनि साथीहरू यता चाहिँ मम्मीलाई देख्न सक्नुहुन्छ होइन, मम्मी चाहिँ यहाँ आउने बित्तिकै यहाँ बारी खान लाउनु भयो फेरि एकछिन होइन मम्मी फुर्सदमा बस्ने। यता हेर्नु न, आमाको स्टाइल दिनुभयो, आमाले पनि त्यस्तै गर्नुहुन्थ्यो नि। ल आलु चाहिँ दोहोरो खन्नुभएको मम्मीले चाहिँ, किन त खनेको त यो?
आलु गोडेको।
ए आलु गोड्नु भएको रे मम्मीले चाहिँ, के गर्नुभएको थाहा भएन। पानी नहालेर सुक्खा भएछ। साथीहरू आज पानी हाल्छु भनेको एकछिन ट्याङ्कीमा भरेर हाल्छु भन्थेँ, लास्टमा सुकिहाल्यो। आज हाल्न पाइनँ, अब भोलि हेरौँ अब कति बजी उठिन्छ। म उठ्दाखेरि आयो भने चाहिँ म यता हाल्छु, भोलि बिहान चाहिँ यताबाट सुरुवात गर्छु ब्लग चाहिँ। अरू जे जति भए पनि यो फुल चाहिँ कहिले ओइलाउने भएन जस्तो भयो। अर्को तिहार आउनु लागिसक्यो, यो फुल अझै यत्तिकै छ जस्ता तस्तै। मम्मी यसको बिउ राख्ने होला नि। ल साथीहरू अर्को वर्ष चाहिँ यो फुलको बिउ राखेर चाहिँ जमाएर चाहिँ उमारेर चाहिँ फुल फुलाएर चाहिँ माला लगाउनुपर्छ भाइ टिकामा। पार्टी विथ चिल्लर पार्टी कस्तो छ?
पिरो, भेरी स्पाइसी।
स्पाइसी तिमीले लिएर आएको। ल साथीहरू खाजा
यसलेमा एकदम धेरै खुर्सानी हालिदिनु भन्छ जस्तो छ।
दिनदिनै चटपट मात्र भए खाजा, कुन दिन चाक्टा लिने हो।
सुर्सुरी दिँदैन।
सो गाइज आजको दिनलाई समराइज गर्ने हो भने चाहिँ हामीले चाहिँ सुन्तला लिएर आयौँ है। सुन्तला चाहिँ माइजूले चाहिँ मामु घरबाट पठाइदिनु भएको थियो स्याङ्जाबाट। धेरै धेरै धन्यवाद माइजू, यति दुःख गरेर चाहिँ टाढाबाट पठाइदिनु भयो, सानो कोसेली भए पनि, सानो त होइन कि धेरै नै थियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि भाइले चाहिँ दाइ सुन्तला लिन आउनु भनिरहेको थिएँ, अनि चाहिँ यस्तो मिल्दै मिलेन क्या, जाने त भनिरहेको थियौँ, अनि उतैबाट माइजूले पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद माइजू। अनि हामीले चाहिँ त्यो सुन्तला को कोलाई बाँड्यौँ, को कोलाई के के गऱ्यौँ र कस्ता थियो भनेर चाहिँ हामीले चाहिँ अगाडि नै देखिसक्नुभयो होला होइन, हामीले चाहिँ के के गऱ्यौँ भनेर चाहिँ। ल साथीहरू आजको लागि चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। यदि चाहिँ भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। See in the next vlog, bye bye guys.